नमस्कार सबैजनालाई। आज 124औं दिनमा तपाईहरुलाई यो टियु क्रिकेट मैदानबाट पूर्ण प्रसारणको साथ आइसकेको छु। मेरो च्यानल हेरेर बसिदिनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवालाई नमस्कार तथा शुभ बिहानी। तपाईहरुले देख्न सक्नुहुन्छ हिजो एकदमै ठुलो बारिस भएको थियो। बर्खाको एकदमै ठुलो पानीको कारणले कामहरू चाहिँ हिजो बेलुका धेरै नै सुस्त र निम्न तरिकाले चलिरहेको थियो भने आज अलिकति घाम लाग्ने आश देखेर कामदारको घुइँचो चाहिँ निकै नै बढाइसकेको छ भने आज हिजो जुन ढलानको काम सुरु गरेको थियो बिहानदेखि त्यो चाहिँ बेलुकासम्म पानी आउनुभन्दा अगाडिसम्म यो ढलानको कामहरू सम्पूर्ण सकाइसकेको छ भने यहाँ भाइब्रेटरले अरू ढलान डन्डी बाँध्नको लागि चाहिँ भाइब्रेटरले यो जुन डन्डी छ त्यसलाई चाहिँ सफा गर्दै हुनुहुन्छ भने अरू कामहरू चाहिँ यता माटो फिलिङको कामहरू फेरि तीव्रताको साथ चलिरहेको छ। आज चाहिँ माटो फिलिङ गरेर भाइब्रेटरले माटोलाई सेट गरिसकेपछि त्यसमाथि फेरि पूर्ण इँटा राखेर सोइलिङको फर्म राखिन्छ भने त्यसमाथि चाहिँ ढलानको कार्यहरू पूर्ण सुरु नै हुनेछ। अर्को कुरा के नयाँ देखिँदै गइरहेको छ भन्दाखेरि यहाँनिर चाहिँ यो रडहरू धेरै नै ल्याएर राखिसकेको छ। यो रडलाई चाहिँ एक्सटेन्सन गरेर डिभाइडरको काम गरिन्छ भने यसमा चाहिँ अब एउटा जुन कुर्सीको अगाडि चाहिँ ब्यारियर्सको हिसाबले पनि राखिन्छ, जसले गर्दाखेरि खेलाडीहरू एक आपसमा नठोकिउन्, हिँड्दाखेरि अप्ठ्यारो नहोस् भनेर यो चाहिँ पाइपलाइनलाई चाहिँ यसरी जडान गरिन्छ र त्यसकै माथि चाहिँ कुर्सी राखिन्छ। तपाईँहरूलाई थाहा देखिरहनु भएको छ, थाहा भइरहेको होला मेरो भिडियो हेरेर बसिरहने साथीभाइहरू। आज 124औं दिन भइसकेको छ जुन टियु क्रिकेट मैदानको काम भएको भने अब यसलाई चाहिँ अझ कतिको टाढा जान्छ भन्ने सबैको जनगुनासो र चासोको विषय रहेको छ। अब यसको म्याद थप गर्ने समय पनि आइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो जुन क्रिकेटको यो एकदम डिमान्डमा रहेको एनपिएल सिजन 2 छ, जुन चाहिँ अब निकै चर्चामा आउनेवाला छ, त्यसलाई चाहिँ एकदम नै गाह्रो पनि छ के यो खेल हुन्छ हुँदैन भन्ने खालको अन्यलता पनि निकै देखिएको छ। तर समयमै सकाउनु पर्ने ठेकदार कम्पनीको एउटा यो च्यालेन्जै भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले यहाँ देखिरहनु भएको दृश्य चाहिँ प्याराफिटको, अप्पर प्याराफिटको हो भने लोवर प्याराफिट चाहिँ कम्प्लिट भइसकेको छ। तर यहाँनिर हामीले के देखिरहेको छौँ भन्दाखेरि जुन कामदारहरू हुनुहुन्छ, जुन यहाँनिर जति पनि खटाइएको कामदार हुनुहुन्छ उहाँहरू बाहेक चाहिँ थप कामदारको आगमन चाहिँ देखिएको छैन। अब हाम्रो विचारमा, मेरो विचारमा के लाग्छ भन्दाखेरि जुन यहाँनिर ढलान सकिसकेको छ र यतापट्टि सोइल फिलिङको कामहरू तीव्रताको साथ चलिरहेको छ भने उता फर्मा चलिरहेको छ। बाँकी कामदारहरू या एक्स्ट्रा कामदारहरूलाई बोलाएर चाहिँ यहाँनिर कुर्सी जडानको कामहरू चाहिँ बिस्तारै सुरु गर्नुपर्ने हो। जुन काम चाहिँ यो देखिएको छैन। अब यसमा चाहिँ अलिकति ध्यान आकर्षक पनि गराउन चाहन्छु। तपाईँहरूलाई मैले बाहिरको दृश्य पनि देखाउन चाहेँ। यो चाहिँ डाइरेक्ट त्यो ग्राउन्डको बाहिरको दृश्य हो, जुन एकदम नै दयनीय अवस्थामा रहेको छ। बाटो हिलोको कारणले यहाँ ढुवानी अहिले पनि राम्ररी भइरहेको छैन भने डोजरको आगमन मात्रै भइरहेको छ। डोजर र हेभी टिपरहरू जुन चाहिँ फस्दैन तिनीहरूको मात्र आगमन भइरहेको छ भने फ्लड लाइटको पनि कामहरू त्यतिकै अवरोधको साथ राखिरहेको छ। यहाँ जुन काम गर्नुपर्ने हो त्यसको कामको अलिकति प्रस्तुति चाहिँ राम्रो नभएको पनि देखिन्छ। किन भन्दाखेरि काम गर्दाखेरि कुनै कामदारलाई एउटा काम अर्को काम अर्को काम गरेर तिन चारवटा काम चाहिँ विभाजन गरेर गर्नुपर्ने हो, तर यो कामको विभाजन चाहिँ अलिकति स्पष्ट ढङ्गले नभएको पनि देखिन्छ। त्यसमा पनि अब चासोको विषय रहिसकेको छ हामी सर्वसाधारण जनताको। मेरो युट्युब च्यानलमा यो मेरो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण साथीभाइ दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो युट्युब भिडियोले गर्दाखेरि तपाईँहरूलाई पनि टियु क्रिकेट मैदानमा के भइरहेको छ र तपाईँहरूको वरिपरिको मानिसलाई पनि जानकारी रहोस्, अहिले कतिको तीव्रता या ढिला सुस्तीमा चाहिँ यो काम भइरहेको छ, यो कुराहरू पनि हामी नेपालीले जान्नु जरुरी छ। देखिरहनु भएको छ। काम अलिकति कछुवाको गतिमा भएको हो कि भन्ने खालको यो सबैको धारणा र व्यक्तिगत आइसकेको छ। यो तपाईँहरूलाई म अरू भिडियोहरूमा यहाँ काम गर्ने कामदारको र यता जो चाहिँ रेगुलर भिजिट गर्ने व्यक्तित्वहरूलाई चाहिँ इन्टरभ्यू जसरी पनि एउटा भिडियो हाल्नेछु। काम के कस्तो भइरहेको छ, के लाग्छ उहाँहरूलाई त्यो कामप्रति, कामको तीव्रतामा चलिरहेको हो कि योभन्दा चाँडै पनि काम सकिनुपर्ने थियो, त्यो पनि म देखाउँछु। यहाँ देखिरहनु भएको छ, यो चाहिँ तपाईँको हिजो र अस्ति गरेको ढलान हो। यो जुन हिजो र अस्ति गरेको ढलान, त्यो ढलानको मेटेरियल चाहिँ राम्रै थियो, तर पानीले चाहिँ यसलाई केही असर गरेको हो कि होइन भन्नेको जानकारी चाहिँ हामीसँग आइसकेको छैन। किन भन्दाखेरि कति ढलानहरू चाहिँ पानीकै टाइममा भइसकेको थियो भने यतापट्टि काम चाहिँ अलिकति अस्तव्यस्तकै अवस्थामा छ, देखिरहनु भएको छ। कामदारहरू, सबै कामदारहरूलाई चाहिँ आज माटो फिलिङको सेक्सनमा डिभाइड गरिरहेको छ। किन भन्दाखेरि यो माटो फिलिङको काम चाहिँ सकिसकेपछि मात्र यसमा सोइलिङको काम हुन्छ र त्यो माथि चाहिँ ढलानको काम हुन्छ। तसर्थ आज कामदारको पुरै जनशक्ति चाहिँ माटो फिलिङमा राखिदिएको छ भने आज चाहिँ ढलान हुँदैन। किन भन्दाखेरि आज ढलान हुनलाई कुनै पनि सेगमेन्ट बाँकी छैन। यो चाहिँ टियु मैदान हो। अहिले किर्तिपुर अवस्थित यो टियु मैदानको गति यस्तो छ, देखिरहनु भएको छ। यता त्रिपालले छोपेर राखिएको छ कुनै भागहरू, जहाँ चाहिँ ग्रासको पनि एकदम, घाँस पनि एकदम नै राम्रो खालको उम्रिएको छ भने यता भने हिजो दिउँसो यो टियु मैदानको साइडको भाग चाहिँ खनेर राखिएको छ। यो भाग चाहिँ हिजो बेलुका 4-5 जना कामदारहरू खटाएर खनेको हो भने अरू भागमा चाहिँ ग्रास कटिङको काम र सबै छोपाइको काम पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो ग्रासहरू चाहिँ मजाले काटेर राखिएको छ। यसमा भिआइपी जोन हो, यो अगाडि देख्नुभएको चाहिँ यो भिआइपी जोन हो। यो भिआइपी जोनमा पनि काम रोकिएकै छ। यहाँ देख्नुहुन्छ तपाईँहरूले, धेरै नै काम बाँकी छ। जुन मान्छेहरूले भन्नुहुन्छ 1 महिना, 1.5 महिना, 2 महिनामा सकिन्छ, तर त्यो खालको अवस्था चाहिँ देखिँदैन। 1-2 महिनामा सकिने खालको काम छैन, धेरै नै निकै नै काम बाँकी नै छ। अझ पनि अस्त व्यस्त र ढिलासुस्तीको कारणले चाहिँ कामहरू अलिकति लम्बिँदै गइरहेको छ। अर्को त पानीको कारणले पनि, जुन असारको पानी जुन परिरहन्छ, कुन बेला पर्छ पनि थाहा हुँदैन, त्यो कारणले पनि पानीको गतिले र पानीको कारणले पनि कामहरू चाहिँ निकै नै सुस्त भइसकेको छ। किन भन्दाखेरि हरेक कामहरू चाहिँ पानीमा गर्न नमिल्ने खालको कामहरू यहाँ देखिएको छ। जुन यो माटो फिलिङको काम हो, यसमा पनि पानीको बेला हिलो हुन्छ, गाह्रो गर्नु गाह्रो हुन्छ भने ढलानको काम त झन् माटो सरी पानीको बेला गर्नै भएन। तपाईँहरूलाई यो पनि कुरा जानकारी नै छ। डिभाइडरको र वाकिङ पाथको लागि साइड रेलिङ चाहिँ निकै नै धेरै ल्याएर राखिसकेको छ। जुन हिजो ओसार पसार भइरहेको छ साइड रेलिङ, त्यो रेलिङहरू पनि कटिङको काम चाहिँ भइसकेको छ। सानसानो कटिङ गरेर यसलाई चाहिँ स्ट्रक्चरमा अब ढाल्ने पनि समय आइसकेको छ। तर काम पनि अलिकति चाँडै गरिदिएको भए निकै नै राम्रो हुन्छ भन्ने हामी सबैलाई लागिरहेको छ। जुन साइड रेलिङ गरिसकेपछि चाहिँ कुर्सी राखिने छ। जुन कुर्सी चाहिँ यो विगत 4-5 दिन एक हप्तादेखि नै यतिकै बाहिरै अवस्थामा रहिरहेको छ। फेरि पनि तपाईँहरूलाई मैले देखाउन चाहेँ, यो फुल भ्यू हो टियु अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डको। यो असारको आज 124औँ दिन, असार 21 गते देख्न सक्नुहुन्छ। यही नै हो ग्राउन्ड जुनमा बसेर अब हामी आइपिएल हेर्नेछौँ, जुन यो नेपालीको गर्वको कुरा हो। नेपालीको शान मान र इज्जत नै अहिले यही टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा छ र यसको काम सम्पन्नमा चाहिँ सबैको चासो गुनासो बसिरहेको छ। सबैको आँखा यसमै गाडिरहेको छ, कहिले सकिन्छ, कहिले काम सम्पन्न हुन्छ, यसको कहिले उद्घाटन हुन्छ र कहिले चाहिँ यसमा प्रथम गेम हुन्छ। तपाईँहरूले देखिरहनु भएको छ यो कुर्सी चाहिँ निकै नै धेरै दिनदेखि यतिकै अल्पत्र अवस्थामा बसिरहेको छ। यसको कामहरू चाहिँ भइरहेको छैन। यो कामहरू एकपछि अर्को, अर्को पछि अर्को कामहरू गर्दै गरिनुपर्ने थियो, तर कुर्सीको काम चाहिँ एकदम नै न्यून र एकदम नै रोकिएको अवस्थामा देखिएको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, धेरै नै कुर्सीको सङ्ख्या धेरै नै बढाइएको छ र धेरै बढिसकेको छ। अझ पनि धेरै कुर्सीहरू आउन पनि बाँकी छ र सकिएको जुन बनेर सकिएको जुन कुर्सी छ त्यसको कामहरू पनि मजाले भइरहेको छैन। जुन इन्स्टलेसनको काम थियो त्यो चाहिँ अहिले ठप्पै भइसकेको छ। त्यो चाहिँ किन होला, के होला, तपाईँहरूले कमेन्ट गरेर बताइदिनु होला। म पनि यसको बारेमा जानकारी तपाईँहरूलाई दिँदै जानेछु। जुन यो पहिलाको भिआइपी जोन थियो त्यसमा चाहिँ सबै कुर्सीहरू यसरी राखिएको छ र यो कुर्सीहरूलाई चाहिँ पहिला रोकिँदै काम गरिँदै तपाईँको इन्स्टलेसन गर्दै राख्नुपर्ने थियो, तर त्यो काम भइरहेको छैन। कामहरू अस्तव्यस्त तरिकाले गरिरहेको छ यहाँनिर। यो चाहिँ बाहिरको दृश्य हो जुन तपाईँहरूले देखिरहनु भएको छ। यो अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको बाहिरको दृश्य हो जुन चाहिँ भिल्लामय अवस्थामा छ। यहाँ काममा धेरै नै अवरोध आइरहेको छ। यसमा ग्राभलिङ गरेर गाडीको ढुवानीको लागि चाहिँ एकदम सजिलो बनाइनु पर्ने थियो पहिल्यै यो ठेकदार कम्पनीले, तर त्यो काम भइसकेको छैन र त्यसै कारणले असारको मौसममा चाहिँ निकै गाह्रो भइरहेको छ यहाँ काम गर्न। तपाईँहरूलाई मैले अहिले मेन यो टियु ग्राउन्डको जुन मेन इन्ट्रान्स थियो त्यो देखाउन गइरहेको छु। त्यसको अवस्था के कस्तो छ र जुन पहिलाको शान थियो, जुन पहिला हामी यही क्रिकेट स्टेडियमबाट छिर्थ्यौँ, जुनमा हामीले चाहिँ धेरै गेमहरू खेल्यौँ, यो गेट चाहिँ कस्तो अवस्थामा छ, के अवस्थामा छ, अहिले यहाँको कामहरू के भइरहेको छ, त्यो पनि सम्पूर्ण जानकारी गराउने नै छु तपाईँहरू माझ। ए चिप्ले ल बस सँगै साथी देखिरहनु भएको छ। अहिलेको अवस्था चाहिँ यस्तो छ, जुन क्रिकेट ग्राउन्डको अवस्था यस्तो छ भने यहाँ फ्लड लाइटको पनि कामहरू भइरहेको छ। जुन जस्तो फ्लड लाइट माथि थियो त्यस्तै नै फ्लड लाइट त्यतिकै बसिरहेको छ भने यहाँनिर चाहिँ फ्लड लाइटको सामानहरू चाहिँ केबलहरू जुन केबल थियो त्यो केबलहरू पनि आइसकेको छ। अहिले तपाईँहरूलाई नयाँ जुन काम गर्दाखेरिको मेसिनरी इक्विपमेन्टहरू छ सबै यहीँ राखेर ल्याएर राखिरहेको छ। अहिले अवस्था यस्तो छ, देखिरहनु भएको छ। यो जुन जनता केबल इन्डिया प्राइभेट लिमिटेडबाट चाहिँ यो फ्लड लाइटको लागि आएको केबल हो। यो देख्न सक्नुहुन्छ तपाईँले केबल। अनि यहाँ अरू सामग्रीहरू जुन चाहिँ दिनौँ रूपमा काममा आइरहन्छ, जस्तै डोजरहरू, यो डोजर जुन बाटो आवत जावत र उसमा धेरै नै मद्दत गरेको छ। डोजरहरूको कामहरू चाहिँ मजाले राखिएको छ। यहाँनिर सरसफाइको कामहरू राखिएको छ भने यहाँनिर फ्लड लाइटको लागि दुईटा खालको तार आएको छ। जुन यो सानो तार छ त्यसलाई चाहिँ केबल बिछाइन्छ भने अर्को तार ठुलो खालको तारले चाहिँ तपाईँहरूको फ्लड लाइटको इन्स्टलेसनमा माथि राखेर काममा ठुलो सहायता गर्नेछ। यो देखिरहनु भएको छ, यो केबलहरू निकै नै बाक्लो र निकै नै ठुलो छ। तपाईँहरूलाई मैले देखाउन चाहेँ केबल यो हो, केबल जुन फ्लड लाइटको लागि चाहिँ राखिनेछ। देख्नुहुन्छ अहिले 5-6 वटा जति रोल आइसकेको छ भने अरू रोल आउन पनि त्यतिकै बाँकी नै छ। दर्शकवृन्द, आज चाहिँ तपाईँलाई मैले एउटा राम्रो खालको भ्यू ल्याएको छु, जुन हामीले यहाँबाट अब जुन हामी क्रिकेट ग्राउन्डको चाहिँ नजिकै आएर एउटा राम्रो खालको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो जुन हिजो खनाइको काम थियो त्यो चाहिँ तपाईँको लेभल नमिलेको भएर यसलाई खनेर लेभल मिलाउने काम गरिएको छ। अब यसमा रोलिङ पनि गरेर यसको लेभल चाहिँ मेन्टेन गर्ने भएर चाहिँ हिजो यसलाई खनेको हो भने अर्को कुरा चाहिँ के जानकारी गराउन चाहन्छु भने यहाँबाट देखिरहनु भएको छ तपाईँको यो ढलानको प्याराफिट 1 को ढलान माथिको ढलान चाहिँ सम्पूर्ण सकिसकेको छ भने कुर्सी चाहिँ निकै नै बाहिर पनि आइसकेको छ। यो अहिले तपाईँहरूलाई देखाउन चाहन्छु। एनपिएलको सिजन अब लगभग आउनलाई 2-3 दिन, 2-3 महिना मात्रै बाँकी छ। 2-3 महिनाको अन्तरालमा यो सम्पूर्ण कामहरू सकाउनु पर्ने छ भने हामी अहिले तपाईँहरूको यो टियुको मैदानबाट जुन खेल हेरिने त्यो अवस्था, त्यो ठाउँबाट चाहिँ तपाईँहरूको सामु यो भिडियो प्रस्तुत गर्दैछौँ, हेरिदिनु होला। अहिले ग्राउन्डको अवस्था यस्तो छ, निकै नै ग्राउन्ड चाहिँ निकै नै राम्रो अवस्थामा राखिएको छ, निकै नै मेन्टेन गरेर राखिएको छ भने यहाँबाट चाहिँ तपाईँहरूले सबै 360 भ्यू पनि देख्न सक्नुहुन्छ टियु ग्राउन्डको। तपाईँहरूको सामु मैले यो भ्यू पनि प्रस्तुत गरेँ। प्याराफिट चाहिँ तपाईँको रेडी हुनलाई अझ पनि समय छ भने फ्लड लाइट इन्स्टलेसन चाहिँ 6वटा इन्स्टल गर्ने हो र त्यसको लागि सामग्रीहरू चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ। अर्को यहाँ कुर्सीहरू चाहिँ चाङ लगाएर बसिएको छ, देख्नुहुन्छ। सबै यो वेयर हाउसभित्र कुर्सीको चाङ छ, पहिल्यै देखिरहेको छ भने यतापट्टि तपाईँको कुर्सी इन्स्टलेसनको काम हुन्छ र त्यो इन्स्टल भइसकेको सम्पन्न भएको कामहरू सबै यहाँ छ। यहाँ देखिसकेको छ दुई कलरको कुर्सीहरू यहाँ देखिरहेको छ तपाईँहरूको सामु। निकै नै रमाइलो हुँदो रहेछ यहाँ बसेर चाहिँ टियु क्रिकेट ग्राउन्डलाई हेर्दाखेरि निकै आनन्द आउँदो रहेछ। अझ काम सबै सम्पन्न भइसकेपछि त बसेर हेर्दाखेरि चाहिँ कति मजा आउँछ भने त्यो अनुमान गर्न पनि मलाई अलिकति गाह्रै भइरहेको छ। यहाँबाट बसेर आफ्नो प्रिय खेलाडीहरूलाई देख्दाखेरि चाहिँ, आफ्नो प्रिय खेलाडीले खेलेको हेर्न पाउँदाखेरि चाहिँ निकै नै राम्रो र निकै नै रमाइलो पनि लाग्ने रहेछ। टियु ग्राउन्डको भ्यू तपाईँहरू सामु। आज फेरि पनि भन्न चाहे, आज 124औँ दिन टियु क्रिकेट अन्तर्राष्ट्रिय स्टेडियम बन्न सुरु गरेको 121औँ दिन भइसक्यो, तर पनि कामहरू चाहिँ सम्पन्न भएको छैन। आजको एक हप्तामा चाहिँ टेन्डर थपको काम पनि हुने नै छ। जुन टेन्डर थपको काम भएपछि कति महिनाको टेन्डर थपिन्छ भन्ने त्यो कुरो चाहिँ आइसकेको छैन, तर टेन्डर थप भएपछि नि समयमै सकिएन भने चाहिँ ठेकदार कम्पनीलाई फाइन लाउने छ नेपाल सरकारले। चुनौतीको विषय रहेको छ। सिजन 2 एनपिएल मुखैमा छ भने त्यसको लागि चाहिँ कामहरू एकदम तीव्रताको साथ गर्नुपर्ने, त्यो पनि बुझिदिनु पर्छ ठेकेदार कम्पनीले, किनभने यो भने जनताको आस्था र विश्वास र जनताको एउटा खुसीसँग सरकार विषय भएकोले त्यो पनि मध्यनजर गरेर काम चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यस्तै भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई म अर्को भिडियोहरू पनि यसरी नै ल्याउने नै छु। आजको लागि यति नै, हवस्, धन्यवाद।